सच्चाइ केन्द्रका केन्द्रीय अध्यक्ष प्रकाशदिप गैरेलाई 5 करोड रुपैयाँ फिरौती माग्दै ज्यान मार्ने धम्की दिने दुईजनालाई कास्की प्रहरीले पक्राउ गरेको छ।
सच्चाइ केन्द्र नेपालका केन्द्रीय अध्यक्ष प्रकाशदिप गैरेलाई फोन तथा म्यासेज मार्फत हिन्दी भाषामा कुराकानी तथा एसएमएस गरी रु 5 करोड माग गरेको र उक्त रकम नदिएमा निजको परिवार तथा निजलाई समेत ज्यान मार्ने धम्की दिएको।
उनीहरूले फोन तथा म्यासेजमा हिन्दी भाषामा कुराकानी गर्दै कसरी दिन्थे त धम्की, पहिला यो हेर्नुहोस्।
सच काम खत्म करने का पांचों लोग ऑफर किया है, चलो सेम डील, नहीं मरने का पांच तुम ऑफर करोगे, समझ लो तुम्हारा फैमिली का प्रोटेक्सन मनी है, संडे तक पैसा रेडी होना चाहिए, कब कैसे और कहाँ मैं बताऊंगा भन्छ।
उनीहरूको साथबाट पहेँलो 8वटा पन्ना पनि बरामद भएको छ, जसमा 35 जनाभन्दा बढीको नाम लिस्ट छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा सहित केही ठूला नेता, व्यवसायी तथा उद्योगी लगायतको नाम छ।
नेता व्यापारी हैन, दुर्गा प्रसाई, महेश बस्नेत, रिजवान आलम, प्रेम मगर, यसरी के यसरी प्रेम मोहन आचार्य, बालकृष्ण खाँड, केशव दुला सबै छ के।
यसरी प्रहरीले पक्राउ गरी सार्वजनिक गरेका दुई व्यक्ति हुन् पर्वतको कुस्मा नगरपालिका 2 खुर्कोटका 36 वर्षीय लक्ष्मण दर्जी र कुस्मा नगरपालिका 14 आर्थरका दीपक बहादुर छेत्री। आखिर उनीहरूले कसरी बनाएका थिए त योजना? पोखराको लामाचौर घर भएका सच्चाइ केन्द्र नेपालका केन्द्रीय अध्यक्ष प्रकाशदिप गैरेको भिडियो उनीहरूले युट्युबमा हेर्ने गरेका थिए र गैरे पैसा दिन सक्ने व्यक्ति भएको उनीहरूले अनुमान गर्दै फिरौती मागेको प्रारम्भिक बयान दिएका छन्। त्यसपछि उनीहरू गैरेको बारेमा बुझ्न माघ 13 गते शनिबार सच्चाइको कार्यालयमा गई 2 घण्टासम्म बसी उनको सम्पर्क नम्बर लिएर फर्किएका थिए। त्यसपछि 18 गतेबाट उनीहरूले फोन तथा म्यासेज गर्दै धम्की दिन सुरु गरेका थिए। धम्की दिँदै 5 करोड रुपियाँ फिरौती माग गरेका थिए। त्यसपछि माघ 20 गते र 23 गते उनीहरू दुवैजना सच्चाइको कार्यालयमा पुगेर घटनाको असरबारे समेत बुझेका थिए। तर 24 गते भने उनीहरू प्रहरीको फन्दामा परे।
यो जुन
मतलब सामान्य जसको घरमा नि हुन्छ नि यस्तो सामान त।
होइन, यो केप त कहाँ हुन्छ र? केप हुन्छ र जसको यो त भरुवा बन्दुकमा लाग्ने
भरुवा बन्दुकमा लाग्ने
त्यो छर्रा पनि छ।
त्यो त।
दर्शकवृन्द, उनीहरूले कस्ता कस्ता कोड भाषा प्रयोग गर्थे, उनीहरू कहाँ बस्थे, कसरी र कहिलेबाट बनाएका थिए योजना, उनीहरूको साथबाट के के बरामद भयो, अब कस्तो हुन सक्छ कारबाही, यो पुरा भिडियो हेर्नुहोस्।
सच्चाइ केन्द्र नेपालका केन्द्रीय अध्यक्ष प्रकाशदिप गैरेलाई फोन तथा म्यासेज मार्फत हिन्दी भाषामा कुराकानी तथा एसएमएस गरी रु 5 करोड माग गरेको र उक्त रकम नदिएमा निजको परिवार तथा निजलाई समेत ज्यान मार्ने धम्की दिएको भन्ने निवेदनको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट अनुसन्धान तथा खोज तलास गर्दै जाँदा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 8 सिमल चौर जालपा मन्दिर स्थित डेरा गरी बस्ने निम्न दुईजनाले प्रकाशदिप गैरेलाई धम्क्याउन प्रयोग गरेको सिम सहितको मोबाइल लगायत दसीका सामान समेत मिति 2080 10 24 गते फेला पारी पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याई थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। दुईजना चाहिँ हिजो हामीले पक्राउ गरेका छौँ। पक्राउ परेका व्यक्तिहरूको विवरण: लक्ष्मण दर्जी, उमेर 36 वर्ष, जिल्ला पर्वत कुस्मा नगरपालिका खुर्कोट घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 8 सिमलचौर चाहिँ बस्ने र पेसा चाहिँ विगत 4 वर्षदेखि विदेश कतारमा रहेको, हाल नेपाल आएको 1 महिना भएको रहेछ। त्यस्तै गरी अर्को चाहिँ दीपक बहादुर छेत्री, वर्ष 42को, पर्वत कुस्मा नगरपालिका वडा नम्बर 14 बस्ने, हाल चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 8 सिमलचौर चाहिँ बसोबास गर्ने, पेसा बेरोजगार चाहिँ रहेको देखियो। र हामीले निजहरूको साथबाट विभिन्न सामानहरू चाहिँ बरामद गरेका छौँ, जस्तो विभिन्न किताबहरू 3 थान छन्, त्यस्तै गरी नोटबुक 1 थान छ, विभिन्न व्यक्तिहरूको नाम उल्लेख गरिएको चाहिँ 8 थान विभिन्न पान्नाहरू छ। त्यहाँ चाहिँ विभिन्न अहिलेको ठुला ठुला नेताहरूको नाम पनि त्यहाँ उल्लेख छ, व्यापारीहरूका नाम पनि उल्लेख छन्, उद्योगपतिका पनि नाम उल्लेख छन् र निजहरूको छोराछोरीको नाम पनि छ, अनि एनआरएनहरूको पनि नाम छ।
हैन, विभिन्न पेसा व्यवसायको 8 पन्नामा चाहिँ उनीहरूको नाम चाहिँ उल्लेख गरेको छ। त्यसै गरी मोबाइल सेट थान 2 बरामद भएको छ। विभिन्न नम्बरका सिम कार्ड छन्, त्यसमा भारतीय सिम 1 थान छ, एनसेलको सिम 2 थान छ, नमस्तेको सिम 3 थान छ, त्यस्तै गरी खुकुरी 1 थान फेला परेको छ र लागु औषध गाँजा 572 ग्राम हामीले जोख्दाखेरि 500 यही हो, 572 ग्राम चाहिँ भेटिएको छ। त्यस्तै गरी भरुवा बन्दुकमा लाग्ने केप हुन्छ नि, भरुवा बन्दुकमा लाग्ने त्यो 27 थान छ। त्यस्तै गरी सानो ठुलो मुगा 24 थान, कालो टर्च लाइट 2 थान र फलामको ह्याक्सो ब्लेड 1 थान, रन्डा मेसिन 1 थान, गेलेन्ड मेसिन 1 थान, पेन्चिस 1 थान छ हैन। यी चाहिँ सामानहरू भए। र अनुसन्धानबाट चाहिँ हालसम्मको अनुसन्धानबाट हिजोदेखि हामीले अनुसन्धान गर्दा खुल्न आएका केही कुराहरू छन्। निज लक्ष्मण दर्जीले युट्युबबाट प्रकाशदिप गैरेको सम्बन्धमा भिडियोहरू चाहिँ हेर्ने गरेको देखियो। विभिन्न प्रवचन दिएको, कार्यक्रम गरेका भिडियोहरू चाहिँ हेर्ने गरेको। निज प्रकाशदिप गैरेको बारेमा बुझ्नको लागि सच्चाइको पैसा दिन सक्ने व्यक्ति भएको अनुमान गरी निजको बारेमा बुझ्न मिति 2080 10 13 गते शनिबार सच्चाइमा गई, सच्चाइ केन्द्रमा गई 1-2 घन्टा बसी प्रकाशदिप गैरेको नम्बर लिइआएको, त्यहाँबाट फोन नम्बर उसले लिन्छ र त्यो लिइसकेपछि मिति 2080 10 18 गते फोन तथा म्यासेजबाट धम्की दिई रकम माग गरेको र 20 गते शनिबार पुनः दुवैजना सच्चाइ केन्द्रमा गई घटनाको असरको बारेमा बुझेको। यो हामीले चाहिँ फोन मेसेज गरिसकेपछि के कस्तो प्रभाव पर्यो हैन, त्यहाँ चाहिँ अब के कस्तो कुरा चाहिँ गरिराखेको छ भनेर बुझ्न फेरि ऊ चाहिँ यिनीहरू चाहिँ दुईजना गएको देखिन्छ। र 23 गते मङ्गलबार पुनः सच्चाइ केन्द्रमा गई फेरि आधा घन्टा फेरि चाहिँ उनीहरू बस्छन्, रेकी गर्छन्, सबै गतिविधि हेर्छन्। त्यसपछि 24 गते चाहिँ हामीले पक्राउ गर्न सफल हुन्छौँ हैन। हामी पनि हप्ता दिन अगाडिदेखि पिछा चाहिँ लागिराखेको अवस्था थियो। अनि यिनीहरूले चाहिँ हिन्दी भाषामा मेसेज पठाएको छ। उनीहरूले फोनमा कुरा गर्दा पनि हिन्दी भाषा प्रयोग चाहिँ गरेको देखिन्छ। र निजहरूको साथबाट बरामद सामानबाट खुल्न आएको अन्य कुराहरू के खुल्या छ भने बिग मनी बिग टार्गेट भनेर लेखेको डकुमेन्ट छ, किडन्याप भन्ने शब्द पनि राखेको छ, फिरौती भन्ने शब्द छ, सुट आउट भन्ने शब्द प्रयोग गरेका देखिन्छ, प्रोटेक्सन मनी भन्ने देखिन्छ, अनि रिच किड्स भनेको छ र नेता, व्यापारी, गुन्डा, भूमाफिया, औद्योगिक mafia, medical mafia, man power mafia हैन भनेको छ। अनि विक पोइन्टमा चाहिँ गणतन्त्र, राजतन्त्र, धर्मनिरपेक्षता, हिन्दू राष्ट्र भन्ने शब्द पनि यिनीहरूले प्रयोग गरेका छ। र यिनीहरूले त्यो 8 पन्नामा चाहिँ जति पनि यो के अरे नेता, उद्योगपति, व्यवसायी हैन, एनआरएन सबैको नाम लेखेको छ कि र उनीहरूको चाहिँ छोराछोरी, कतिपयको चाहिँ छोराछोरीको नाम पनि त्यहाँ चाहिँ उल्लेख गरेको देखिन्छ। र निजहरूको पृष्ठभूमि हेर्दा आपराधिक पृष्ठभूमि के रहेछ भनेर हामीले सिआरएस चाहिँ हेऱ्यौँ। त्यहाँ हेर्दाखेरि चाहिँ दीपक बहादुर छेत्री चाहिँ जिल्ला प्रहरी कार्यालय पर्वतबाट मिति 79 सालमा हातहतियार तथा खरखजना सम्बन्धी मुद्दा चाहिँ निजको विरुद्ध चलेको देखियो र 71 सालमा वडा प्रहरी कार्यालय बगर कास्कीबाट सार्वजनिक मुद्दा होइन अभद्र लेखाएको छ, त्यति बेला सार्वजनिक मुद्दा चाहिँ चलेको देखियो।
अहिले अभद्र त्यतिखेर सार्वजनिक।
दुईवटा मुद्दा चाहिँ यो दीपक बहादुर छेत्रीको उसमा देखियो। र अब अहिले हामीले मुद्दा चाहिँ अब कुन मुद्दा चलाउँछौँ भन्ने सन्दर्भमा निजहरूलाई लागु औषध गाँजा त्यहाँ छँदैछ त्यो चलाउँछौँ। त्यस्तै गरी हात हतियार खरखजना त्यहाँ के भेटिया छ 27 थान त्यसमा चलाउँछौँ। त्यस्तै गरी अब फिरौती चाहिँ भनौँ न 5 करोड रकम यिनीहरूले माग गरेको हुनाले आपराधिक लाभ एक्सटर्सन सम्बन्धी मुद्दामा हामी अनुसन्धान चाहिँ गर्छौँ र कानुन दायरामा ल्याउँछौँ। र त्यसको सजाय चाहिँ अब के अरे लागु औषधको छुट्टै सजाय हुन्छ, हात हतियारको छुट्टै हुन्छ, यता आपराधिक लाभ एक्सटर्सनको 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना छ। यो तिनवटा मुद्दा चाहिँ हामीले चलाउने योजना बनाएका छौँ।
यो हात हतियार सम्बन्धी चाहिँ मुद्दा चलाउने निष्कर्षमा किन पुग्नुभयो?
हस्, धन्यवाद।
अब यो त्यसै प्रयोजनका लागि धम्काउनका लागि भयो भन्ने निष्कर्ष हो कि के हो तपाईँ?
हजुर, होइन, यो जुन
सामान्य जसको घरमा नि हुन्छ नि यस्ता सामान त।
होइन, यो केप त कहाँ हुन्छ र? केप हुन्छ र?
भरुवा बन्दुकमा लाग्ने,
यो त भरुवा बन्दुकमा लाग्ने त्यो त छर्रा हो नि त, होइन?
छर्रा पनि
त्यो त स्पष्ट छ नि त। जस्तो हात हतियार, गोली बारुद, गोली गट्ठा सबै पर्छ कि, होइन? त्यसमा चाहिने एक्सेसरिज पनि इलिगल हो क्या। जस्तो मैले जस्तो हतियार पड्किने जुन के अरे हतियार मात्र चाहिँ गैरकानुनी होइन नि त, सबै हो।
यिनीहरूले त्योभन्दा पहिला कसैलाई फोन गरेको
त्यसमा लाग्ने जति पनि सामग्रीहरू हुन्छ, होइन, गोली गट्ठा ती सबै चाहिँ इलिगल हो। त्यो भएको हुनाले त्यो पनि आकर्षित हुन्छ। उसलाई सजायमा तलमाथि होला, होइन, तर मुद्दा चलाउन मिल्छ।
प्रकाशदिप बाहेक अरू कोहीलाई फोन गरेको त्यस्तो
त्यस्तो चाहिँ अहिलेसम्म देखिएको छैन। त्यो लिस्ट हेर्दा चाहिँ प्लानिङ चाहिँ यिनीहरूको योजना यो आएको त कतारबाट एक महिना मात्र भएको छ। त्यो हिसाबले प्लानिङ चाहिँ गरेको, प्रशस्त प्लानिङ गरेको चाहिँ देखिन्छ।
भनेको यिनीहरू दुईजनाको पहिल्यैदेखिको चिनजान रहेछ कि अथवा यिनीहरूको त्यो सोच चाहिँ कसरी आएछ, तपाईँहरू के बुझ्नु होला? यी दुईटा पहिल्यैदेखि मिल्ने चिन्ने नजिकका साथी हुन्,
यिनीहरू त एकै ठाउँको हो नि त, एकै ठाउँको साथीहरू दुईजना साथी उनीहरू चाहिँ साथी
दुईजनै कतार बस्ने हो?
दुइटै होइन, एकजना कतार बस्ने, एकजना नेपाल।
जस्तो दुईजना मात्रै पक्रियो भन्नुभयो, यिनीहरूको सङ्गठन जस्तो अरू केही रहेछ कि?
क्रान्तिकारीहरू रहेछन् कि के हो?
त्यो चाहिँ हामी बुझ्दैछौँ। त्यो चाहिँ अहिले नै अब अरू सबै कुराहरू हिजो राति मात्र हामीले पक्राउ गऱ्यौँ। अहिले चाहिँ हामीले प्रारम्भिक बुझ्दाखेरि त्यता यति कुरा चाहिँ प्राप्त हुन आयो। अब तपाईँले भनेको कुरा हाम्रो क्षेत्राधिकारमा नपर्न पनि सक्छ, होइन? हामीले अब भोलि हाम्रो क्षेत्राधिकारमा पऱ्यो भने अनुसन्धान नहुने भन्ने कुरा भएन। तर यो मुद्दामा चाहिँ उहाँ नै पीडित देखिएको, होइन, र उहाँलाई धम्क्याएर पैसा असुल्न खोजेको प्रशस्त प्रमाणहरू चाहिँ छन्, होइन? त्यसको आधारमा चाहिँ हामीले अब निजरलाई पक्राउ गरिएको हो, होइन? अब कोही मान्छे भनौँ न अन्य कुरामा अब गैरकानुनी कार्य गरेका छ भन्दैमा ऊ पीडित हुँदैन भन्न फेरि सकिएन नि त। यसमा चाहिँ उहाँ पीडित हुनुभएको देखिन्छ। तपाईँले भनेको कुरामा भोलि आयो हाम्रो क्षेत्राधिकारमा पर्ने इस्यु रहेछ भने हामीले नहेर्ने त भन्ने कुरा
उजुरी पर्नुपर्छ भन्न खोज्नु भयो कि कसो
होइन? त्यो त तपाईँको पहिलो कुरा त हाम्रो क्षेत्राधिकारभित्र पर्ने विषय होइन। अहिले तपाईँहरूले भनेपछि मात्र थाहा भयो, होइन? अब त्यो त के हो इस्यु नै थाहा छैन नि त हामीलाई त्यो बारेमा त। भोलि इस्यु आइसकेपछि हाम्रो क्षेत्राधिकारभित्र पर्छ पर्दैन, कानुन विपरीतको काम गरे हो होइन, होइन? फेरि प्रहरीले हेर्ने मात्र, सबै प्रहरीले हेर्दैन नि त, यहाँहरूलाई त जानकारी छ। सबै इस्यु हामीले मात्रै हेर्ने इस्यु त हुँदैन, होइन? कानुनले त विभिन्न निकाय तोकेका छ नि त। हाम्रो निकायमा प्रहरीले, नेपाल प्रहरीले हेर्ने इस्यु रहेछ र उजुर आयो भने त हामी छँदैछौँ।
उनीहरूले त्यो म्यासेज गर्ने बित्तिकै तपाईँहरूलाई खबर थियो कि पछि आएर खबर गरिसकेपछि तपाईँहरूको बयानको आधारमा हामी उनीहरू यति यति बेला गएका थियौँ भनेर तिनीहरूले भनेको कुरा हो कि प्रकाशदीप गैरेले चाहिँ तपाईँहरूलाई सुरुमै सूचना गरेका थिए कि गरेका थिएनन्?
त्यसैको लागि हामी बसेका छौँ। उनीहरूले भनेको? उनीहरूले त्यो त पहिले थाहा हुने होइन। उहाँले सूचना गरेको त मलाई यसरी धम्की आयो, मेसेज आयो, होइन, मलाई मार्ने भन्ने चाहिँ धम्की यसरी आयो, उहाँले एसएमएस देखाउनु भयो, होइन, हामीलाई चाहिँ रिपोर्ट गर्नुभयो। गरिसकेपछि हामीले पक्राउ गऱ्यौँ। पक्राउ गरिसकेपछि उसले रेक्की गरेको कुरा, त्यहाँ पटक पटक चाहिँ सच्चाइ केन्द्रमा गएको कुरा चाहिँ यो अहिले पक्राउ व्यक्तिहरूले भनेका।
सर, यो चाहिँ अब 5 करोड रुपियाँ भन्ने कुरा चाहिँ म्यासेजमा लेखिएको विषय हो कि वा अनुसन्धान गर्दै जाँदा वा प्रारम्भिक अध्ययन के अरे बयानबाट तपाईँहरूले पत्ता लगाउनु भएको हो कि यो चाहिँ के हो?
यो चाहिँ मेसेजमै लेखेको, मेसेजमा र फोन गरेको दुइटैमा, मेसेजमै पनि छ।
भोइस मेसेज हो?
होइन, टेक्स्ट मेसेज, टेक्स्टमै छ। तपाईँले अहिले हेर्नु, यहीँ देखाइदिनु, यहीँ छ।
बेहोरा भनिदिनुहोस् न।
ल भनिदिनु, भनिदिनु।
मर गयो, मर गयो।
हिन्दीमा छ है।
डे वान भनेर भनेको छ एउटा, होइन? सच काम खत्म करने का पाँचों लोग ऑफर किया है, चलो सेम डील नहीं मरने का 5 तुम ऑफर करोगे, समझ लो तुम्हारा फैमिली का प्रोटेक्शन मनी है, संडे तक पैसा रेडी होना चाहिए, कब कैसे और कहाँ मैं बताऊंगा भन्छ।
यिनीहरूले किन हिन्दीमा लेखे सर? केही
अब त्यो आफूलाई हाइड गर्न उनीहरूको एमओ, आफ्नो एमओ हुन्छ।
18 गते।
कुन आइडीबाट यो रियल आईडी उनीहरूले चलाएको आइडी भन्ने प्रमाणित भयो कि कसो?
के अरे?
मेसेज गरेको त कुनै फेक
उसैको साथबाटै बरामद
सिम र फोन नम्बर, सिम र मोबाइल प्रयोग भएको, सिम र मोबाइल चाहिँ बरामद भएको छ।
यो पहिला हात हतियार खजाना मुद्दा चलाउँदाखेरि चाहिँ के राजनीतिक गतिविधि संलग्न भएर हो कि के हो?
त्यो चाहिँ अब यस्तो, हामीले अहिले सिआरएस हेर्दा प्रारम्भिक रूपमा हामीले यो भेट्यौँ।
अब हामी डिटेल ल्याउँछौँ, त्यसको फाइल त हामीसँग छैन नि त। अहिले त उसमा देखिएर हो कम्प्युटरमा सिआरएसमा, त्यहाँ त थोरै मात्र लिमिटेड कन्टेन्ट मात्र हुन्छ। अब हामी त्यो सबै डकुमेन्ट ल्याएपछि हजुरले भने जस्तो खुल्ला आउँछ।
तपाईँले हेर्नुभएको डकुमेन्ट र उनीहरूले गरेको प्रारम्भिक जुन बयान छ नि, तपाईँहरूले प्रारम्भिक बयान त लिनुभयो, तर यति धेरै यो चाहिँ हिन्दू राष्ट्र अनि त्यसपछि विभिन्न खालका गतिविधिका कुराहरू तपाईँले प्रमाणको रूपमा भेट्यौँ भन्नुभयो नि, उनीहरू त्यो विषयमा तपाईँले सोध्नुभयो उनीहरूलाई के खास उनीहरूसँग असन्तुष्टि के विषय छ, अनि त्यसपछि त्यत्रो 8 पानाको चाहिँ नाम राख्ने कारण चाहिँ
हो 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 हो। अब हामी डिटेल अहिले त हामीले
कस्ता किताबहरू भेटिए भन्नु न।
किताबहरू यहीँ छ।
प्रारम्भिक भनौँ न, अहिले त हामीले एकदमै प्रारम्भिक सोधपुछ मात्र गरेका हौँ। अब डिटेलमा हजुरले भने जस्तो चाहिँ डिटेलमा अब हामी सोधपुछ गर्छौँ, अनुसन्धान गर्छौँ, त्यसपछि फेरि यसको के फाइन्डिङ्स आउँछ यहाँहरूलाई फेरि जानकारी गरौँला।
उनीहरूसँग कस्तो किताब भेटियो एसपी साहब उनीहरूसँग?
अहिलेसम्म चाहिँ यति हो अहिलेसम्म। हजुर,
उनीहरूसँग कस्ता किताबहरू देखियो? किताब धेरै नै।
किताब यी छ नि,
नो डाउट।
इजोरिया होइन एउटा, त्यो त चिना
ए।
त्यो चाहिँ लेखेको लिस्ट चाहिँ उता।
हराएको मान्छे।
चिना हराएको मान्छे पढिरहेको
जस्तै अन्तमा चाहिँ जस्तै तपाईँहरूले त्यो
होइन, यो भेटिएको चाहिँ
लिस्टिङ गरेका नामहरूलाई उहाँहरूले खबर गर्ने, अलर्ट गर्ने, जानकारी गर्ने, केही उनीहरूले टार्गेटमा राखेका व्यक्तिहरूलाई के यो सम्बन्धमा के गर्नुहुन्छ?
अब यस्तो छ, यसमा यिनीहरूले नलेखेको नामै छैन, सबै लेखेको छ होइन। भएको जति हामीले चिने जाने थाहा भएको सबै सर्ट लिस्ट गरेको छ होइन, थुप्रो छ। अब सबैलाई जानकारी गराएर पनि सङ्ख्यामा कति होला, 25-30 जना होला, 30 जना जति
सङ्ख्यामा कति जति होला सङ्ख्यामा त्यो चाहिँ?
अलिक बढी छ होला, बढी छ होला अझ।
होला। अब सबैको नाम छ, त्यो भएको हुनाले अब जानकारी गराउन यदि आवश्यक पर्यो भने हामी जानकारी गराउँछौँ, परेन भने अब पहिला यिनीहरूलाई सोधपुछ गरौँ, अनुसन्धान गरौँ, यिनीहरूले कुन मोटिभले त्यो कुरा भनौँ लेखे होइन, त्यो हेरेर अनि त्यसको आधारमा आवश्यक भयो भने हामी जानकारी गराउँछौँ, परेन।
तपाईँहरूले यो उनीहरूले त्यहाँ गएको त खुलाए होइन, यिनीहरूले सिर्जना चोकमा कहिलेदेखि कोठा लिएका रहेछन् सिमलचौरमा, अनि यो योजना कहिलेदेखि बनाएका रहेछन्, त्यो त तपाईँहरूले झन् प्रारम्भिक अनुसन्धानकै क्रममा सोध्नुभयो होला। कहिलेदेखि सँगै बस्न थालेका छन्?
एक महिनादेखि चाहिँ यिनीहरू
कोठा लिएर अनि
यो
कोठा
कोठा
अब
भनेपछि कतारदेखि आउने बित्तिकै के अरे कोठा लिएको उनीहरूले?
लिएकै एक महिना।
कोठा लिएर अनि योजना बनाएको।
भनेपछि त्यहाँ विदेशदेखि नै योजना बनाएर आएको देखियो अहिले देख्नु चाहिँ।
हो, अनि योजना
विदेशदेखि नै योजना बनाएको कतार।
विदेशबाट चाहिँ फर्केर आएको एकजना चाहिँ एक महिना अघि फर्केर आयो।
फर्केर आएपछि।
एक महिना अगाडि फर्केर आयो, एक महिना कोठा लियो भनेपछि त वहीँदेखि नै सल्लाह गरेर आएको देखियो नि त।
हुनसक्छ, त्यो चाहिँ अब डिटेलमा आउँछ नि त।
विदेश चाहिँ कति बसेर फर्काएर छ सर त्यो?
4 वर्ष, 4 वर्ष।
4 वर्ष पुरै समय बसेर।